नमस्कार दर्शकवृन्द, आज पनि हजुरहरूको समक्षमा मिठो कविता लिएर आएको छु र आशा छ आजसम्म हजुरहरूले नेपाली आवाज च्यानलमा सब्सक्राइब गरिदिनु भएको छैन भने आज हजुरहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मलाई भरिपूर्ण विश्वास छ। र मेरो आजको कविताको शीर्षक रहेको छ बर्खे झरी। बर्खे झरी झरिरहेको छ, छैन रोकिएको पानी परिरहेको छ, कालो बादलले आकाश ढाकिरहेको छ, भल र पहिरोले गाउँघर ताकिरहेको छ, बारीमा फलफुल पाकिरहेको छ, अब टिप्न केवल बाँकी रहेको छ, तर बर्खे झरी झरिरहेको छ। वर्षा ऋतुको मौसम हो यो, खेतमा धान र पेटमा मकै च्यापी किसान बालीतिर पस्न थाले, काँधमा जुवा र हलो बोकी भन्दै अघि लखट्छन् गोरु हहमाले। मुसलधारे पानी परिरहेको छ, तर प्लास्टिक ओढी कति मेहनत गर्छन् मेरा बुढा बाले। आमा भन्छिन् आँसु झरेको हो यो, पक्का पनि खोइ कुन देउता रोयो। बाबा भन्छन् होइन त्यस्तो, वर्षा ऋतुको मौसम हो यो। घामको किरण नपरेको धेरै भयो, बारीमा बिउ छरेको खेर गयो, भल र बाढीले मलजल सबै लिएर गयो, चिसो छ सबै फेर्ने लुगा, घामको किरण नपरेको धेरै भयो भन्दै गुनासो गर्छिन् आमा, लागिँदैन हौ अब त घाम। बाटोघाटो हिलो र चारैतिर बन्द छ पहिरो लडेर सडक, वर्षा ऋतु ऋतु होइन लाग्न थालिसक्यो नरक। फरक यति छ वर्षा ऋतु बिना किसान खेतीमा नपस्दा हुन्छ, मै हुँ भन्ने पनि कमर कस्ता हुन्छ। पुग्दैन यदि जुनै ऋतुमा पनि किसान नै अघि बालीमा नपुगे, हुँदैन जिन्दगी सफल यदि तालीमा नपुगे। त्यसैले ताली बजाउन जरुरी छ, न घाम न पानी भनी मेहनत गर्ने किसानलाई सफल बनाउँछ सरकार, पुरा गर्छ मिसनलाई। त्यसैले भरिपूर्ण सहयोग गरिदेऊ सरकार, गरिब मजदुरी किसानलाई, सफै सबल हुनेछ, झनै सफल बनाउँछ देशको मिसनलाई। त्यसैले सबैजना हातमा हात मिलाई, बेरोजगारी शब्द सबै मिलेर सिलाई, घाम न पानी भनी बाहिर निस्कनुपर्छ, अल्छी भन्ने वस्तुलाई बीच छर्नुपर्छ, जुनै ऋतु किन नआओस् सबै तर्नुपर्छ, तर हरेक ऋतुमा सङ्घर्षले नै लड्नुपर्छ, तर ऋतु झैँ बदलिनु हुँदैन, सफलताको निम्ति नताती पग्लिनु हुँदैन, नत्र सफलताको पाइलाले शिखर कहिले छुँदैन। वर्षा ऋतु हो आमा, पानी परि नै रहन्छ, देउता कहिले रुँदैन। आफै भन्नुहुन्थ्यो नि हिउँदो जस्तो बर्खा हुँदैन, आफू जस्तो अर्को हुँदैन। यदि आफू र अर्को एउटै नभए पनि मन मिल्न सक्नुपर्छ, हजारौँ किनारको पानी पनि एउटै समुद्रमा बग्नुपर्छ। हामी त मानव हो, मन मिल्यो भने समुद्र पनि बार्न सक्छौँ, समुद्रकै बिचबाट नै सुख बाँड्न सक्छौँ। त्यसैले देशको हित गर्न हामी सबै मिली एकजुट हुनुपर्छ, नत्र पछि धेरै रुनुपर्छ, रुँदा रुँदा शरीर थाक्न सक्छ। वर्षा ऋतु ऋतु होइन साँच्चै नर्क लाग्न सक्छ। यो ऋतुको कारणले करोडौँको ज्यान पनि लान सक्छ। तर पनि केही गर्न भनी म बाहिर निस्केँ, कति बसौँ ओतमा भनी रिसले, त्यही पनि बर्खे झरी झरिरहेको छ, छैन रोकिएको पानी परिरहेको छ, घर मास्तिर देशको झन्डा ठडिरहेको छ, त्यो माथि कालो बादलले आकाश ढाकिरहेको छ, भल र पहिरोले गाउँघर ताकिरहेको छ। जन्मभूमि आमाले देशमा असल छोरा मागिरहेको छ, तर वर्षा ऋतुमा यो मन किन भागिरहेको छ? कतै मौसम झैँ बदलिनु त होइन, कतै असफलताको निम्ति नताती पग्लिनु त होइन। धन्यवाद।